लिभिङ स्टोन the पेसमेकरको मुख्य आयोजनामा तथा मिलन गुरुङको पहलमा मंगलबार अप्पर रेलिङ हेमशुभ खेलमैदान गुम्बाटारमा निःशुल्क रूपमा स्वास्थ्य जाँच शिविरसँगै प्री क्रिसमस पालन गरिएको छ। शिविरमा कालेबुङबाट आएका डाक्टर सुभाष सितलिङले 100 भन्दा अधिक रोगीहरूको जाँच गरेका थिए भने उनीहरूलाई निःशुल्क रूपमा दबाई पनि वितरण गरिएको थियो। अर्कोतिर कार्यक्रममा प्री क्रिसमस पनि भव्यताको साथमा पालन गरिएको छ भने उक्त कार्यक्रममा क्षेत्रका टाढा नजिकका चर्चहरूले सहभागिता जनाएका थिए।
सिंहको बारेमा, उहाँको मृत्युको बारेमा र पुनरुत्थानको बारेमा अनि उहाँ फेरि आउनुहुनेछ भनेर लेखिएको कुरोहरू छ। अनि यहाँनिर आज चाहिँ हामी विशेष हेर्न गइरहेको छौँ उहाँको जन्मको बारेमा। अनि येशू ख्रीष्टको जन्म चाहिँ आज किन चाहिँ युनिक छ, किन चाहिँ स्पेसल छ, किन चाहिँ आज हामीले यहाँनिर उत्सव मनाइरहेको छौँ यीशु जन्म नभन्दाखेरि? हामी यहाँनिर बाइबलमा पढ्छौँ भने जब येशूको जन्म हुनुभन्दा धेरै वर्ष अगाडि नै परमेश्वर चाहिँ आफ्नो दासहरूद्वारा विभिन्न समयमा विभिन्न व्यक्तिहरूद्वारा चाहिँ परमेश्वर मानिसहरूसँग चाहिँ उहाँले बताउनु भयो कि एउटा मुक्तिदाता आउनुहुनेछ र यो मुक्तिदाताले चाहिँ तिमीहरूलाई चाहिँ अनन्तको जीवन दिनुहुनेछ भनेर।
मेरो घर कालिम्पोङ हो।
हजुर।
म चाहिँ रिटायर मेडिकल अफिसर, हेल्थमा काम गर्थेँ।
हजुर। हजुर।
र मेरो घर चाहिँ कालिम्पोङ चिबो बस्ती। मेरो चाहिँ डाक्टर सुभाष सितलिङ।
हजुर। तपाईँ चाहिँ कुन डिपार्टमेन्टको डक्टर हुनुहुन्छ खासमा चाहिँ?
म खासमा चाहिँ रिटायर्ड डक्टर हो र म चाहिँ अर्थोपेडिकमा चाहिँ विशेष काम गर्थेँ र अरू त्यसबाहेक जेनरल पनि म सबै हेर्छु।
हजुर। हजुर। र आज यहाँ तपाईँहरूले यहाँ एउटा फ्री मेडिकल क्याम्प राखिराख्नु भएको छ है, यो जुन रेलिङ ग्राम पञ्चायत अधीनस्थ अप्पर रेलिङ यो स्कुल भवनमा है, तपाईँले आज चाहिँ कस्तो खालको बिमारीहरू पाउनु भइरहेको छ?
अहिले यहाँ प्रायः अहिलेकै कमन फ्लूहरू, रुगामार्गी छ, अलिअलि प्रेसर रहेछ र अहिले अलिअलि हेर्दैछु अझै कस्तो के छ। मेनली चाहिँ अहिले चाहिँ कमन फ्लू नै बेसी रहेछ क्या।
सर, यो फ्लू हुनुको चाहिँ खास चाहिँ के हो? खासमा चाहिँ यो मौसम परिवर्तन हो के हो?
मौसम पनि हो, डस्टी वेदर पनि हो र अहिले त्यही हो, खासमा चाहिँ डस्टी वेदर अनि यो टाइममा प्रायः प्रायः यस्तो कमन फ्लू नै हुन्छ।
हजुर।
म मिलन गुरुङको तर्फबाट अनि हामी लिभिङ स्टोन the piece मेकरको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। अनि तपाईँहरूलाई ज्ञात भएकै कुरा हो, आजभन्दा धेरै दिन अघिदेखि सामाजिक सञ्जालमा हामीले प्रचार प्रसार गरिरहेका थियौँ। आज 17 डिसेम्बर 2024 को दिन गुम्बाटार ग्राउन्ड, जसलाई हेमसुप फुटबल ग्राउन्ड भनेर चिन्ने गर्छ, अप्पर रेलिङको यो प्राङ्गणमा हामीले प्री क्रिसमस साथै निःशुल्क स्वास्थ्य शिविर जाँच हामीले गर्ने योजनाहरू गरेका थियौँ। अनि जसको फलस्वरूप आज हामीले अति नै सफलतापूर्वक यो कार्यक्रमलाई हामीले गर्न सक्यौँ। अनि विशेष त सम्पूर्ण अप्पर रेलिङ गुरुङ गाउँका गाउँवासीहरूले हामीलाई सहायता पुर्याउनु भयो। अनि हाम्रै गाउँको हिजो मात्र एकजना हाम्रो बाजे बित्नुभयो। अनि त्यो बितिसक्दाखेरि हामीलाई धेरै गाह्रो परिरहेको थियो। अब हामीले यो अघिबाट नै तय गरेको कार्यक्रम अब कसरी गर्ने हो, के गर्ने हो भनिकन हामी शोकित परिवारहरू कहाँ पनि पुग्यौँ। उहाँहरूले पनि हामीलाई अनुमति दिनुभयो अनि गाउँवासीले पनि हामीलाई अनुमति दिनुभयो। अनि यो कार्यक्रम चाहिँ सम्पूर्ण गाउँवासीको अनुमति बिना अनि उहाँहरूको उपस्थिति बिना चाहिँ असफल हुने थियो, तर सबैजना चाहिँ आइकन हामीलाई सहायता पुर्याइदिनु भयो। अनि म लिभिङ स्टोन the piece मेकरको तर्फबाट अनि म मिलन गुरुको तर्फबाट पनि म सम्पूर्ण हाम्रो गाउँवासीलाई म धन्यवाद दिन चाहन्छु। अनि धन्यवाद दिन चाहन्छु फेरि पनि एकचोटि सम्पूर्ण लङ्गुरदाङ, रेलिङ, रिम्बिक अनि हट्टा अनि चारैतिरबाट भाग लिनका लागि यहाँनिर आउनुभयो। अनि हामीसँग एसोसिएट भएर जतिले पनि, जति चर्चेसहरूले पनि हामीलाई सहायता पुर्याउनु भयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि यसरी धन्यवाद दिँदै गर्दाखेरि धेरैवटा नामहरू छुट्न जान्छ। फेरि पनि यहाँहरूले जतिले पनि यो भिडियो मार्फत हामीलाई हेरिराख्नु भएको छ अनि यति बेला म बोलेको तपाईँहरूले सुनिराख्नु भएको छ भने तपाईँहरूले पनि यो भिडियो मार्फत चाहिँ तपाईँहरू आउन नसके पनि तपाईँहरूले यसको आनन्द लिनुभयो, यो कार्यक्रमको जानकारी तपाईँहरूले पनि पाउनु भएको थियो। अनि तपाईँहरूले पनि विभिन्न सामाजिक सञ्जालमा सेयर गरिकन, लाइक गरिकन अनि तपाईँहरूले आफ्नो सुझावहरू दिइकन हामीलाई हौसला बढाइदिनु भएको थियो। सामाजिक सञ्जालको हाम्रो दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण आज हामीसँग जोड्नु भएको टाढा नजिकका सम्पूर्ण हाम्रो आफन्त प्रिय अनि मण्डलीहरूलाई पनि म मिलन गुरुको तर्फबाट साथसाथै हामी लिभिङ स्टोन the piece मेकरको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो जाँच पनि भइरहेको थियो प्री क्रिसमस सेलिब्रेसन सँगसँगै हामीले येशू ख्रीष्ट जन्मनु भएको आनन्द, किनभने क्रिसमस भनेको चाहिँ यीशु ख्रीष्ट संसारको निम्ति उपहार बनेर आउनुभएको अनि उहाँ चाहिँ दिनका लागि आउनुभएको उद्धार र मुक्ति, पाप क्षमा। अनि हामी पनि यो गाउँमा चाहिँ दिनको निम्ति आएका थियौँ। अनि हामीले निःशुल्क स्वास्थ्य शिविर जाँच पनि हामीले दिने जमर्को कसेका थियौँ। अनि त्यो पनि अति नै सफलतापूर्वक आज सम्पन्न भएको छ। अनि आज गाउँवासीबाट टाढा नजिकबाट धेरैजना बिमारीहरू आउनुभयो। अनि 100भन्दा बढी मानिसहरू आइकन उहाँहरूले हामीसँग डक्टर आउनुभएको थियो कालिम्पोङबाट, डाक्टर सुभाष सितलिङज्यू। अनि उहाँको बाहुलीबाट उहाँहरूले सबैले स्वास्थ्य शिविर जाँचको यो तत्त्वावधानमा उहाँहरूले चाहिँ आफ्नो स्वास्थ्य जाँच गरे। अनि उनीहरूले निःशुल्क दबाई पानी पनि प्राप्त गरेको छ। अनि यसरी आजको यो कार्यक्रम चाहिँ हामी अति नै सफल भएको हामी अनुभव गरिरहेका छौँ। अनि भोलिको दिनहरूमा पनि यसरी हामी युवाहरू हाम्रो समाजको निम्ति, हाम्रो देशको निम्ति केही गर्नुपर्छ भन्ने जमर्कोमा हामी अघि आएका हौँ। अनि यहाँ तपाईँले देखिराख्नु भएको हामी युवाहरू सबैजना, कतिजना कलेज पढिरहेको, कतिजना कलेजदेखि अहिले विभिन्न प्रोफेसनमा भएको, तर हामी चाहिँ हाम्रो समाज, हाम्रो देशको निम्ति हामीले केही गर्नुपर्छ भन्ने ध्येयले अगाडि आएको। अनि जसमा तपाईँहरूको माया साथ सपोर्टले हामी अझै हौसला पाउनेछौँ। अनि आज चाहिँ हामीले धेरै हौसला पाएका छौँ गाउँवासीको साथ अनि सपोर्टले। अनि आउनेवाला दिनहरूमा पनि यस्तो कार्यक्रमहरू यहाँ मात्र नभएर अन्य ठाउँहरूमा पनि अवश्य हामीले गरेको हुनेछौँ, जसमा तपाईँहरूको माया र सपोर्ट फेरि पनि हामी अपेक्षा गर्छौँ। धन्यवाद।